ओम हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै हरेक मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज यसपटक धेरै कामको व्यस्तताको बावजुद अलिकति ढिला अवश्य पनि भएको छु, तर जति ढिलो भए तापनि ढिलो होस्, परिश्रमको फल अत्यन्तै मिठो हुन्छ भने जस्तै हजुरहरूको लागि यति धेरै विशेष कुरा लिएर आएको छु। आज तपाईँको कालपुरुषको पहिलो राशि यो जेठ महिनाको राशिफल हो। यो 2083 साल जेठ महिनाको विशेष राशिफल छ। आज झ्याप्प हेर्दा हेर्दा पनि यहाँ देख्नु भएको छ, मैले ग्रह सबै यहाँ स्थापित गरिसकेको छु। राहु र केतुको बिचमा हुँदै गर्दा सबै यहाँ कालसर्प योग पनि बनिरहेको छ भने कतिपय हेर्नु होला यहाँ 11 9वटा ग्रह हुन्छन्, 11वटा ग्रह यहाँ कसरी आयो भन्नु होला। यो सम्पूर्ण डिटेलमा तपाईँलाई यहाँ बताउने छु। र आज तपाईँको पालो छ काल पुरुषको यानि कि समय चक्रको एउटा यस्तो महान अद्वितीय राशि, अत्यन्तै उत्तेजित, अत्यन्तै सक्रिय राशि र अत्यन्तै सशक्त राशि, अग्नि तत्व राशि, पहिलो राशि कालपुरुषको मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति धेरै जानकारी गराउने छु। जुन जेठ महिनामा तपाईँलाई के कस्तो हुनेवाला छ, के यो ग्रहले योगहरू बनाएका छन्, आउनेवाला समय भविष्य कस्तो हुँदैछ, कस्तो जग बस्नेवाला छ जग यो जेठमा, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा रहनेछ भने यो भिडियोलाई पुरा ध्यान दिएर सुन्नुहोला। हजुरहरूको लागि नै तयार पारेको छु। र एउटा सानो निवेदन के गर्न चाहे भन्दा भिडियो सुनाउनुभन्दा पहिले यदि हजुरहरू मेरो च्यानलमा पहिलोपटक जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ भने र अहिलेसम्म मेरो च्यानल तारानाथ भण्डारी HL नामक यो युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि तपाईँका लाई नोटिफिकेसन आउन सकुन्। मैले नयाँ नयाँ भिडियो जानकारी गराउने बित्तिकै तपाईँलाई थाहा हुनेछ, सूचना पुग्नेछ। त आदरणीय दर्शक महानुभावहरू, अब विशेष कुरा गरौँ। पहिलो कुरा त तपाईँको एउटा मेष राशि भनेको या कालपुरुषको प्रथम राशि हो। मेष भनेको मङ्गलको राशि र आज यति बलवान तपाईँको योग बनेको छ। पहिलो कुरा त लग्नमा नै मेष आफ्नै घरमा हुँदै गर्दा तपाईँको लग्न भन्ने बित्तिकै तपाईँको राशि लग्न हो। यो चन्द्रकुण्डलीको आधारमा गोचरीय प्रभावको भिडियो हो यो भने अब लग्न स्थानमा नै जब मङ्गलदेव स्वराशिमा आफ्नै मेष राशिमा हुन्छन् भने यसलाई पञ्च महापुरुष नामको एउटा रुचक नामको राजयोग पनि तपाईँलाई यहाँ निर्माण भइरहेको छ भने अर्कोतिर सूर्य बुधादित्य नामक राजयोग भइरहेको छ भने फेरि अर्कोतिर तपाईँलाई शुक्र र बुधको लक्ष्मी नारायण नामक राजयोग, बुध शुक्र बृहस्पतिलाई हेर्नुहोस्, एकै पटकमा बुध शुक्र बृहस्पति तिनवटा तिनवटा शुभ शुभ ग्रहको युति, शुभ शुभ ग्रहको एउटा पराक्रमी त्रिग्रही नामक राजयोग अत्यन्तै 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 विशेष विशेष यहाँ राजयोग हुनु यो पनि सानोतिनो कुरा होइन। बुध आफ्नै घरमा पनि छन् यहाँ। अनि अर्कोतिर फेरि तपाईँको फेरि बृहस्पति र शुक्र पनि यहाँ बृहस्पति उच्चका छन्, फेरि हंस नामक पञ्च महापुरुष नामक राज्य पनि बन्दैछ। एकातिर रोचक नामको पञ्च महापुरुष, एकातिर हंस नामक पञ्च महापुरुष, एकातिर सूर्य बुधादित्य, एकातिर लक्ष्मीनारायण, यति धेरै राज्य बनेका छन्। तर यो सबै राज्य हुँदा हुँदै पनि कहीँ न कहीँ कहीँ न कहीँ कोही 30वटा 32 लक्षणमा 30वटा गुणै गुण छन्, दुईटा अवगुण छन्। के भन्दा खाए सोत्रेन नखाए लोत्रेन भने जस्तै यति धेरै राज्यहरू सबै हुँदा हुँदै पनि अन्तिममा गएर तपाईँलाई के नभन्दा एउटा अशुभ योग पनि यहाँ बनेको छ। किनभने राम्रो राम्रो मात्रै तपाईँलाई बताउने छैन, तपाईँलाई सजग पनि गराउनु जरुरी छ। राशिफल भन्ने बित्तिकै तपाईँले जहिले पनि प्रशंसा मात्रै सुन्ने, आफ्नो राम्रो मात्रै सुन्ने नगर्नु होला। कहिलेकाहीँ के समस्या छ, के कमी कमजोरी छ, ग्रहले कहाँ रोकावट गरेर ल्याएका छन्, के समाधान गरेर म अगाडि बढ्ने हो भन्ने कुरा पनि तपाईँले बुझ्न जरुरी हुन्छ र यसको लागि पनि तपाईँलाई म जानकारी गराउनेछु। पहिलो कुरा त अब लग्न माङ्गलिकको अलिकति तपाईँले आवश्यक फल पाउनुहुनेछ भने द्वादश शनिको साढे साती दशा पनि चलिरहेको छ। यता राहु र केतुको सबै बिचमा ग्रह पर्दै गर्दा काल सर्प नामक एउटा दुर्भाग्य योग पनि यहाँ तपाईँ बनिरहेको छ भने यी सम्पूर्ण कुराको निचोड के हुनेवाला छ, यो सम्पूर्ण कुरा अब विस्तारमा सुन्नुहोस्। अब त आदरणीय मेष राशिका दर्शक महानुभावहरू, अब पहिले म तपाईँलाई केही राम्रो कुराहरू सुनाउनेछु, अन्तिममा जाँदा तपाईँलाई अन्तिममा गएर तपाईँलाई सजग पनि गराउनेछु, किनकि सुरुमै नराम्रो बतायो भने तुरन्तै भिडियो काटेर भागिहाल्नु होला भन्ने डर। त विशेष गरेर भन्नुपर्दाखेरि अब यहाँ मङ्गलदेव तपाईँको लग्न स्थानमा शिरमा तपाईँको मङ्गलदेव विराजमान छन्। मङ्गल आफैमा एक त तपाईँको आफ्नै राशिको स्वामी, ग्रहका सेनापति, अत्यन्तै पावरफुल, अत्यन्तै आत्मबलयुक्त, दाजुभाइ बन्धु बान्धव जग्गा जमिन भूमिको सुख दिलाउनेवाला, आयु दिलाउनेवाला तपाईँलाई यहाँ किन अष्टमेशमा भएर आएका छन् लग्नमा। लग्नेश र अष्टमेश हुँदै गर्दा यहाँ लग्नेश भएको नाताले अष्टमेश हुनेको दोष यहाँ लाग्दैन, किनकि लग्नेशलाई अधिकार छ यहाँ, किनकि आफ्नो दुईटा घरको एकाशको स्वामी आफै स्वयं मङ्गल नै हो। त्यस कारणले गर्दाखेरि आकस्मिक धनलाभको योगहरू बन्नेछन्। कुनै तन्त्र मन्त्र रहस्यमय, कुनै गुप्त रहस्यमय तपाईँले या कुनै technical IT center, YouTube, YouTuber, TikTok, Instagram अथवा अनलाइन जति पनि तपाईँले अनलाइन सम्बन्धी काम मन्दिरहरू केही गर्नुभएको छ या कुनै पुरातत्व विभाग, CID, खोजमूलक अन्वेषणकर्ता, साइन्टिफिक या कुनै पनि यस्ता आकस्मिक धनलाभको कुराहरू आउने खालका विषयवस्तुहरूसित तपाईँले जोडिनु भएको छ, हार्डवेयरसित, टेक्निकलसित, इलेक्ट्रिक इलेक्ट्रोनिक्ससित, यी सम्पूर्ण कुराहरूको लाभ तपाईँलाई यहाँ मङ्गलदेवले गराउनेछन् भने केही अष्टमेश्वर यहाँ आउँदै गर्दा अलिकति गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, रक्त विकारको कुराहरू, एलर्जीसित सम्बन्धित बिमारी, ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने सम्भावना पनि रहन्छ भने टाउकोमा कति चोटपटक लाग्न सक्छ, हल्का दुर्घटनाको योगहरू बन्न सक्छन्, सामान केही हराउन सक्छ, चोरी हुन सक्छ, कोही दुराचारीहरूको या हिंसक जन्तु जनावरहरूको थोरै भय आक्रामक तपाईँलाई कतै न कतै बन्न सक्ने पनि सम्भावना रहेको हुँदा कहिलेकाहीँ तपाईँको मन अचानक क्रोधित हुने, रिस उठ्ने, चिडचिडो खालको स्वभाव हुने, अलिकति टाउकोमा केही न केही भारी भए जस्तो अथवा टाउको एकदम गरम भए जस्तो, त्यो अलि रिस उठे जस्तो खालको अलि गरम खालको स्वभाव तपाईँको बन्न सक्छ। यो महिनामा अलिकति शान्त रहेर ठन्डा दिमागले निर्णय लिएर अगाडि बढ्नुहोला। र मङ्गलदेवको आराधना स्थिति ओम अङ्गारकाय नमः अथवा ओम भौमाय नमः भनेर तपाईँले मङ्गलदेवको स्थिति आराधना अथवा जप गर्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने मङ्गलको यहाँ थोरै लग्नमा बसेर चतुर्थ स्थानमा, सप्तम स्थानमा, अष्टम स्थानमा हेर्दै गर्दा अब यहाँ चतुर्थ स्थानमा नीच दृष्टि भएको हुँदा हुन्छ, यहाँ बृहस्पति उच्च छ, यहाँ निजभङ्ग राज्यको फल आउँछ, तर पनि कतै न कतै छातीमा हल्का समस्या, माताको स्वास्थ्यमा कमी पनि, मातृभूमिबाट तपाईँलाई अलिकति टाढा जानुपर्ने अवस्था र वैवाहिक जीवनमा पनि अलिकति थोरै समस्या, मनमुटाव कुराहरू, केही झगडाहरू कुराहरू अथवा केही न केही रोग बिमार या दूरी बढ्न सक्ने सम्भावना या केही न केही डिस्कस पार्टनर क्षेत्रमा पनि अलिकति समस्या, ससुराल पक्षमा चिन्ता, कुनै न कुनै प्रकारको माध्यम तपाईँलाई यौनजन्य समस्याहरू, पिसाब सम्बन्धी समस्याहरू, अति कामुकता, अल्पकामुकता, स्तम्भन शक्तिको कमी, कुनै पनि कारणहरू यहाँ हुन सक्छन्। र अष्टम स्थानमा पनि दृष्टि तपाईँलाई भनिसकेँ, थोरै दुर्घटनाको योगहरू, कुनै काममा विघ्न बाधा अडचनहरूको योग पनि यहाँ मङ्गलद्वारा बन्नेछ। मङ्गलको लागि हजुरलाई मैले मन्त्र बताइसकेँ अथवा हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला। मङ्गलका आराध्य भगवान श्री गणेशजी हुनुहुन्छ भने ओम गम गणपतये नमः भनेर तपाईँले गणेशजीको पनि तपाईँले आराधना स्थिति गर्न सक्नुहुनेछ। र आदरणीय दर्शक महानुभावहरू, अब यहाँ म तपाईँलाई सूर्य बुधादित्य नामक राज्यको बारेमा बताउनेछु र यहाँ बुधको डबल रोल बनेको छ। बुध भनेको तपाईँको लागि 16 गतेसम्म मिथुन राशिमा रहनेछन् भने फेरि त्यसको तपाईँको अहिले त बुध द्वितीय स्थानमा छन्, तर तपाईँको यहाँ बुध भनेको तपाईँको 16 गतेसम्म मिथुन राशिमा रहेर त्यस पछाडि तपाईँको फेरि यहाँबाट त्यहाँभन्दा पहिला तपाईँको 16 गतेभन्दा पहिला तपाईँको मिथुनमा रहनेछन्। यो कुरा अवश्य ध्यान दिनुहोला। एकातिर पुरै महिना तपाईँको त्योभन्दा पछाडिको भाग तपाईँको भनेको सूर्यको साथमा रहनु वृष राशिमा, तर यहाँ बुधलाई तपाईँलाई डबल अर्थमा तपाईँलाई राम्रो छ, किनकि एक त षष्ठेश इन्कम स्थानको मालिक र तृतीय त्रिशराय स्थानको मालिक, हुन त लग्नेशको मित्र त छैनन्, त्यति खास यो कारक त छैनन्, तैपनि धनभावमा सूर्यको साथमा हुँदै गर्दा, त पनि पञ्चमेशको साथमा हुँदै गर्दा पञ्चमेश र बुध धनभावमा बस्नु सूर्य बुधादित्य नामक राज्य बन्नेछ भने विशेष गरेर 16 गतेसम्म तपाईँको वृषमा रहनेछन् भने 16 गते पछाडिबाट बुध देवता मिथुन राशिमा जानेछन्। तसर्थ 15 दिनको लागि 2 हप्तासम्म, यो जेठको 2 हप्तासम्मको लागि सूर्य बुधादित्य नामक राज्यको त फल पाउनुहुनेछ। बाणीमा अत्यन्तै प्रभाव पर्नेछ। नाना कुटुम्ब आफन्तको तपाईँले साथ सपोर्ट यहाँबाट पूर्ण रूपमा पाउनुहुन्छ भने ब्याङ्कको ब्यालेन्समा वृद्धि हुनेछ। खानाको स्वादिष्ट भोजन, अलिकति तपाईँलाई मिक्स गरेर खानेकुराहरू, धेरै कुरा एकैछिनमा घोलेर खानेकुराहरू, चटपट जस्ता यस्ता चिजहरू तपाईँलाई अलिकति बढी मन पर्न सक्ने सम्भावना र मामा माउली मित्र मण्डली, दाजुभाइ दिदीबहिनी, पिता आफन्तहरूको मित्र मण्डलीहरूको साथ सपोर्ट तपाईँले अवश्य पनि पाउनुहुनेछ भने बाणीमा अत्यन्तै ओजस्विता रहनेछ। यदि बोलेर खानेकुराहरूमा तपाईँले कुनै पनि टिचर, प्रोफेसर अथवा सरकारी क्षेत्रमा या कुनै पत्रकारिता, उद्घोषक, कथावाचक, ज्योतिषी, पुरोहित, कानुन मन्त्री, वकिल या कुनै पनि प्रोफेसर, जहाँ तपाईँ कलाकार, गायक, केही पनि क्षेत्रमा जहाँ धेरै बोल्नुपर्ने छ त्यस्ता क्षेत्रमा तपाईँले त्यही हात हाल्नु भएको छ भने ग्यारेन्टीको साथ तपाईँलाई यहाँ सफलता मिल्न सक्ने पूर्ण योग यहाँ बनेको छ। सूर्य बुधादित्य नामक राज्यको फल तपाईँले यहाँ पाउनुहुनेछ भने पञ्चमेश भएर यहाँ जाँदै गर्दा उच्च शिक्षाको तपाईँलाई लाभ हुनेछ। सन्तानहरू पनि विशेष गरेर विदेशतिर जान सक्ने हुन सक्नुहुन्छ। पुत्र प्राप्तिको योग यहाँ बनिरहेको छ भने अर्कोतिर अब बुध 16 गते पछाडिबाट पनि मिथुन राशिमा आउँदै गर्दा आफ्नो स्वराशिमा हुनेछ भने यहाँ आएर झन् तपाईँलाई राम्रो फल दिनेछ कि एक त स्वराशिमा, अर्को कुरा बुध शुक्रको लक्ष्मी नारायण नारायण नम्बर राजयोग र फेरि त्योभन्दा अझ राम्रो फेरि पावर त्रिबल योग यहाँ, किनकि बुध शुक्र बृहस्पति दुईटै महान शुभ, तिनटै महान शुभ ग्रहहरूको साथमा यहाँ योग युति बन्नु एक प्रकारले तपाईँको रिस्क लेभल, हिक्मत, साहस, पराक्रम, शौर्य, सिद्धि, लाभ योग, विदेश यात्राको योग, दाजुभाइ बन्धुबान्धव, इष्टमित्र, छरछिमेक, मामा मावली सम्पूर्ण कुराको साथ सपोर्ट तपाईँलाई मिल्नेछ भने अत्यन्तै नयाँ निर्णय तपाईँले लिनुहुनेछ, नयाँ अवसर तपाईँले पाउनुहुनेछ, केही जिम्मेदारी केही भार तपाईँलाई थपिन सक्छ। तर अचानक भाग्य युगमा तिनवटा तिनवटा ग्रहको शुभ दृष्टि भाग्यमा आफ्नै बृहस्पतिको आफ्नै घरमा भाग्यमा दृष्टि गर्दा भाग्यको उदय हुनेछ, पिता माताको साथ सपोर्ट मिल्नेछ, सबै कुरा हुनेछ। यो कुरामा तपाईँलाई केही चिन्ता छैन। अचानक धार्मिक यात्रा, तीर्थ यात्राहरू पनि यहाँ तपाईँको योगहरू भनेका छन्। अब तृतीय चतुर्थ स्थानमा आएर बृहस्पति र शुक्रको युति यहाँ यस्तो राम्रो बनेको छ। शुक्रदेव पनि यहाँ धनको मालिक र सप्तम दुईटा मारक स्थानको स्वामी बनेर लग्नेशको त्यति खासै मित्र नहुँदा र मङ्गलको पनि दृष्टि यहाँ पाउँदै गर्दा अलिकति शुक्र यहाँ कमजोर त छ छन त, तर पनि बृहस्पति यस्तो शुभ ग्रहको साथमा हुनु त शत्रुको साथमै छ। फेरि पनि केन्द्रमा आएर बस्नु, एक प्रकारले केन्द्रको मालिक केन्द्रमा आएर बस्नु, तपाईँ आफ्नो स्थानबाट दशममा भएर आउनु अत्यन्त राम्रो खालको हुन सक्छ। यहाँ तपाईँ नयाँ घर किन्न सक्नुहुन्छ, गाडी किन्न सक्नुहुन्छ, अथवा स्कुटी, कुनै वाहन, स्कुटर या मोबाइल, उच्च घरको होम डेकोरेसन या केही न केही गृहसित सम्बन्धित कुनै बिल्डर हुनुहुन्छ, गाडी वाहनको सोरुम खोल्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने पनि यहाँ पनि तपाईँलाई विशेष विशेष लाभ यहाँ तपाईँलाई मिल्नेछ। शुक्रदेवको कृपा मिल्नेछ भने अत्यन्त उच्च शिक्षा, उच्च सफलता, उच्च गाडी वाहन, उच्च मान सम्मान, पद प्रतिष्ठा र मातृभूमिमा कतै न कतै एउटा शान्तिको महसुस तपाईँले गर्न पाउनुहुनेछ भने महिला जनसमुदायबाट मातृ शक्तिहरूको साथ सपोर्ट पनि तपाईँलाई यहाँ शुक्रको प्रभावले मिल्नेछ भने अब बृहस्पति त तपाईँलाई झन् यहाँ हुन सक्नुहुन्छ भाग्येश पनि र द्वादशेश पनि आएर चतुर्थमा आउनु लाग्नेछ। अत्यन्तै मित्र र बृहस्पतिको मङ्गलको दृष्टि पनि हुनु, मित्रको दृष्टि पनि हुनु, त्यहीमाथि बृहस्पति उच्च भएर बस्नु र हंस नामक पञ्च महापुरुष नामक राज्यको निर्माण गराएर बस्नु भनेको एउटा कुलदीपक योग, गाडी वाहनसँग सत्ता अधिकारको प्राप्ति योग, उच्च शिक्षा योग, कुनै पिएचडी अथवा केही न केही डिग्री तपाईँले गर्न सक्ने, मास्टर डिग्री केही गर्न सक्ने योगहरू र विशेष गरेर लोकसेवामा या कानुन मन्त्री, शिक्षा मन्त्री, प्रोफेसर, कुनै पूजा सामग्री, ज्वेलर्सको पसल, ठुला ठुला अपार्टमेन्टहरूको स्वामित्व तपाईँले ल्याउन सक्ने, ठुला ठुला सहकारी संस्था लिमिटेडहरूको यस्तो तपाईँ अध्यक्ष, सचिव, कोषाध्यक्ष या पर्सनल केही त्यस्ता बिजनेस व्यवसायमा तपाईँ ठुला ठुला पद प्रतिष्ठा तपाईँले पाउन सक्ने यहाँ सम्भावना योग बन्छ भने दशम स्थानमा शुक्र र बृहस्पतिको दुइटै महान शुभ ग्रहको दृष्टि पर्नु पनि यो पनि एउटा अत्यन्तै राम्रो योग यहाँ बन्नेछ। अवसरहरू तपाईँले धेरै पाउनुहुनेछ। अलिकति तपाईँलाई यहाँ थोरै कष्ट भनेको अब यहाँ नराम्रा तिनवटा कुरा आवश्यक यहाँ तपाईँलाई एउटा राहुको पनि राम्रो छ। यहाँ तपाईँलाई एकादशमा राहु हुनु, त्यो पनि शनिका मित्रको घरमा गएर बस्नु, एक प्रकारले लाभ स्थानमा अलिकति आय स्रोत मार्गहरू बढ्नेछन्। आफ्नो माथिका दिदीहरू, दाईहरू, फुपूहरू, माथिका ठुला दाजुहरूको तर्फबाट र तपाईँको इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षाहरू पुरा हुनेछन्। अरिष्ट नाशक हुनेछ। एकादशको राहुले अरिष्ट नाशक भनिएको छ। सानातिना कुराहरू, सानातिना दोषहरू अटोमेटिक राहुले यहाँ नाश गरिदिनेछन् भने पश्चिम दिशाबाट तपाईँलाई विशेष लाभ यहाँ बन्नेछ। अचानक राहुले टेक्निकल क्षेत्रमा, टेक्निकल क्षेत्रको साथसाथमा सिसा, कुनै पनि केमिकल, सोसल मिडिया, पत्रकारिता, हावा, झुट फरेब, कमिसन, दलाल, सेयर मार्केट, आकस्मिक धनलाभको योगहरू अचानक तपाईँलाई थाहै नपाइकन लाभ हुने खालको चिज, यस्ता रहस्यमय तरिकाले तपाईँले नसोचेको तरिकाले तपाईँ उच्च पदमा या उच्च लाभ, उच्च त्यस्तो स्रोत तपाईँको बन्नेछ। इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षाहरू पुरा हुन्छ, किनकि एउटा इच्छा पूर्तिको पनि यो घर हो यो। र आय आर्जनका स्रोत मार्ग जति पनि छन् अलिकति तपाईँले गलत तरिकाले या दुई नम्बर तरिकाले पनि कमाउन सक्नुहुन्छ। यो महिनामा तपाईँले धेरै इमान्दारी तपाईँ बन्नुहुने छैन, कहीँ न कहीँ तपाईँलाई लोभ लालचमा आउन सक्छ। यो कुराको अलिकति ख्याल गर्नु होला भने कहीँ न कहीँ तपाईँले दिमाग लगाएर टोडिक लगाएर पनि आफूले गरेको तपाईँले यदि तपाईँले कुनै नोकरी जागिर गरिरहनु भएको छ भने आफ्नो स्यालेरीभन्दा तपाईँले एक्स्ट्रा कमाइ त्यहाँ कहीँ न कहीँ कमाउनु हुनेछ। या बिजनेस व्यवसाय गर्नुभएको छ भने या कहीँ न कहीँ तपाईँले मल्टिपल कमाइका स्रोतहरू यहाँ बन्नेछन् भन्न खोजेको तात्पर्य एउटै मात्र स्रोतबाट तपाईँले नकमाएर धेरै त्यो तरिकाबाट तपाईँले पैसा कमाउन सक्नुहुनेछ। र साथसाथमा अर्कोतिर पनि तपाईँलाई यहाँ योग बनेको छ कि अब यहाँ राहुको दृष्टि 1 2 3 4 5औँ दृष्टि तृतीय स्थानमा पर्दैछ। बुध शुक्र बृहस्पतिलाई अलिकति राहुले यहाँ डिस्टर्ब गर्नेछन्, किनकि एक त काल सर्प योग बनाएर बसेका छन् राहु। राहु त्यसै आफै राहु काल काल भनिएको छ, राक्षसको मन्त्री पनि हो राहु, पछि नवग्रहमा स्थान पाएको हो, तर पनि धूर्त, जडत्व, एक प्रकारले मूढता, अहमता, केही न केही भ्रम राहुले तमोगुण बढाइरहन्छ भने राहुको दृष्टि यहाँ पर्ने बित्तिकै शुभ ग्रहमा केही शुभतामा अशुभता आउनेछ। बुद्धि तपाईँको ज्ञान विद्या बुद्धि हुँदा हुँदा तपाईँको मनमा केही भ्रम रहन सक्छ, केही गलत निर्णय लिन सक्नुहुन्छ र दाजुभाइ बन्धुबान्धवमा अचानक गिरावट, अचानक सम्बन्ध खराब या अचानक स्वास्थ्यमा बाधा या अचानक तपाईँलाई कुनै न कुनै पदच्युत या जिम्मेदारी भार या अत्यन्तै मेहनत, अधिक परिश्रम, भागदौडी तपाईँलाई रहन सक्ने सम्भावना हुनसक्छ, गलो खराब हुनसक्छ, काँधमा समस्या हुनसक्छ भने यो कुरामा अलिकति विशेष ध्यान दिनु। राहुको दृष्टिले अलिकति यहाँ थोरै उहाँ त यहाँ उच्च राशिमा उच्च दृष्टि छ सानो त फेरि पनि राहु आफूलाई नैसर्गिक तमोगुणी भएको कारणले गर्दा अलिकति यहाँ कन्फ्युजन त तपाईँलाई रहन सक्छ। कुनै पनि निर्णय लिनुभन्दा पहिले थोरै सोच विचार गरेर अगाडि बढ्नु होला भने बृहस्पति राहुको दृष्टि सिधा पञ्चम स्थानमा परिरहेको छ, साथमा त्यहाँ केतु पनि विराजमान छन्। शत्रुको घरमा केतु बस्नु, राहुको दृष्टि पर्नु, कुनै अन्य शुभ ग्रहको दृष्टि यहाँ नपर्नु, यो भनेको तपाईँको लागि एउटा पेटको समस्या, विशेष गरेर गर्भवती महिलाहरूको लागि अत्यन्तै ठुलो चुनौती यहाँ आउन सक्छ। विशेष ध्यान दिनु होला बच्चाहरूको लागि। सानातिना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूको लागि पढाइमा अलिकति अरुचि हुनसक्छ, स्मरण शक्तिमा कमी रहन सक्छ, पढाइमा याद नरहन सक्छ। साथसाथमा केही टेक्निकल विद्यार्थीहरूको लागि पनि केही फाइदा हुनसक्छ। यो टेक्निक IT सेन्टरमा कम्प्युटरसित सम्बन्धित, अहिलेका जुन एआईसित सम्बन्धित यस्ता रहस्यमय खोजमूलक र विकासका क्रमका अलिकति वैज्ञानिक साइन्टिफिक तरिकासितका विद्यामा या टेक्निक युनिक विद्यामा तपाईँलाई राम्रो हुन्छ भने प्रारम्भिक र अलिकति वैदिक शास्त्रमा अनुयायीहरूलाई धर्मको शास्त्रहरूको लागि अलिकति यहाँ कष्ट राहुले दिनेछन्। र पेटको समस्याको साथसाथमा बच्चाको समस्या, अचानक तपाईँको राहुले कुनै पनि काममा अचानक गिरावट अथवा अचानक उतार चढाव ल्याउने खालको हुँदा, अचानक परिवर्तनशील बनाइदिँदाखेरि, अचानक मोड जीवनमा आउने हुँदाखेरि यहाँ अचानक तपाईँको सेयर मार्केटमा या त अत्यन्तै नाफा हुने या त अत्यन्तै नोक्सान हुने खालको योगहरू हुनसक्छ। अचानक तपाईँलाई जीवनमा चुनौती र आरोह अवरोहको कुराहरू तपाईँले सामना गर्नुपर्ने हुन्छ। कुनै बेला अचानक मुफ्तका फाइदा नाफा पनि तपाईँलाई दिन्छ भने कुनै बेला नसोचेको तरिकाले झ्याप्पै राम्रै होला भनेर आशा गरेको भरोसा गरेको मान्छेबाट विश्वासघात धोका पनि मिल्न सक्ने पनि यहाँ सम्भावना पूर्ण रूपमा राहु र केतुको प्रभावले भन्ने छ। भने साथसाथमा अलिकति राहु र केतुको स्थिति आराधना गर्नुहोला, भैरवीको साधना गर्नुहोला, हनुमान चालिसा, हनुमान बजरङ्ग बाण पाठ गर्नुभयो भने अथवा कुनै पनि दुर्गा कवच, गायत्री कवच या नारायण कवच, शिव कवच, कुनै यस्ता कवचहरू पाठ गर्नुहुन्छ भने पनि अलिकति यहाँ तपाईँलाई यहाँ राहुको रक्षा अवश्य पनि हुनेछ। अष्ट चिरञ्जीवीहरूको साधना गर्नुभयो भने पनि बुद्धि विद्या आशीर्वाद उहाँहरूको तपाईँलाई मिल्नेछ भने अब थोरै यहाँ राहुको नवौँ दृष्टि भनेको यहाँ सातौँ दृष्टि भनेको नवौँ दृष्टि सप्तम स्थान आउँदै गर्दा गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी बिमारी, वैवाहिक जीवनमा समस्या, ससुराल तर्फबाट थोरै चिन्ता चुनौतीहरू आइलाग्न सक्ने सम्भावना रहेका छन् भने पञ्चमको केतुले पनि तपाईँलाई सन्तान सम्बन्धी चिन्ता, पेट सम्बन्धी चिन्ता हुनेछ। बाँकी भाग्यमा र एकादशमा र पञ्चममा र केतुको दृष्टि भाग्यमा त्यति नराम्रो हुँदैन, बृहस्पति घरमा दृष्टि छ भने एकादशमा राम्रै हुनेछ। लग्नमा अलिकति दृष्टि हुँदा हुँदा मङ्गल केतु, मङ्गलवती केतु भनिएको छ, त्यसैले गर्दा त्यति खासै नोक्सान यहाँ केतुले हुँदैन। थोरै चिडचिडा स्वभाव, अचानक रिस उठ्न सक्ने सम्भावना, टाउकोमा र पेटमा तपाईँलाई अलिकति स्वास्थ्यको बाधा हुनसक्छ। अन्य केतुको यहाँ त्यति धेरै नोक्सान यहाँ देखिँदैन। अलिकति बच्चाहरूलाई कुलको उन्नतिमा त्यस्तामा नोक्सान गर्न सक्छ भने अब अर्कोतिर तपाईँको यहाँ शनिदेवको कुरा गरौँ। शनिदेव भनेको तपाईँको मेष राशि हुनुको लागि दशौँको मालिक र एकादशको मालिक भएर कर्माधिपति र लाभाधिपति भएर बाह्रौँमा जानु, एक प्रकारले परमेश बाह्रौँमा जानु पनि अशुभता हो भने एकादशी यहाँ आउनु पनि आफ्नो घरमा भन्दा कमजोर स्थानमा जानु भनेकै अलिकति नोक्सान घाटा हुन्छ। कमाई लाभभन्दा कमाइभन्दा धेरै खर्चको अवस्था हुन सक्छ, भागदौडी तपाईँलाई चुनौती धेरै आउन सक्छ भने साथसाथमा आद्य साढे सातीको पनि तपाईँ दौरमा हुनुहुन्छ। आद्य साढे साती पनि तपाईँलाई चलिरहेको हुँदाखेरि आद्य साढे सातीको प्रभावले तपाईँलाई आँखामा समस्या, देब्रे आँखामा विशेष गरेर खुट्टामा समस्या, अचानक काम कार्यमा बाधा, विरोध, अवरोध, आरोप या कुनै न कुनै चुनौती, मुद्दा मामिला, झगडा झन्झट, हर काममा ढिला सुस्ती विशेष रूपमा तपाईँलाई हुने यहाँ शनिदेवले गराउनेछन्। यस्ता कुरामा अत्यन्तै सावधान रहनुहोला। विशेष यत्र यत्र राज्यको राम्रो बतायो, अन्तिममा यस्तो बतायो भन्नुहोला, तर योगो यस्तो छ ज्योतिषमा जे पनि हुन मिल्छ। तपाईँले सधैँ नसोचेको यहाँ प्रकृति बदलिन सक्छ। त्यही भएर यी सबै अशुभताको लागि रोक्नको लागि शनिदेवको आराधना स्थिति गर्नुहोला। हरेक शनिबार पिपलीमा जल चढाइदिनु होला र साथसाथमा शनिदेवको आराधना स्थिति गरेर अगाडि बढ्नुहुन्छ। शनि चालिसा, महाकाल शनि मृत्युञ्जय पाठ गर्नुहुन्छ भने अथवा महामृत्युञ्जयको जप लगाउनुहुन्छ भने पनि शनिदेवको कृपा आशीर्वाद तपाईँलाई मिल्नेछ। र शनिसित डराउनु पर्ने के हो भन्दा शनि आफैबाट कर्मका फलदाता, जगतका न्यायाधीश भएको कारणले गर्दा तपाईँले जस्तो कर्म गर्नुहुन्छ, जे रोप्नुहुन्छ त्यही पाउनुहुन्छ। त्यही भएर जसले सही कर्म गरिरहेको छ, सकारात्मक सोच लिएको छ, सबैको भलो चिताएको छ, मिहिनेत गरेर सङ्घर्ष गरेर खाइरहेको छ भने त्यो जीवनमा शनिसित डराउनु पर्दैन, किनकि शनि त्यस्ताको लागि भगवानै हो। तर जसले फ्रड गरेका छन्, गलत गरेका छन्, अन्य अत्याचार शोषण गरेर कमाइरहेका छन् भने त्यस्ता व्यक्तिको लागि भने शनिदेवभन्दा ठुलो महाकाल अरू कोही छैन। यो कुरा तपाईँले अवश्य पनि बुझ्नुहोला। साढे साती होस्, चाहे अढैया होस्, चाहे कुनै पनि शनिका दशा अन्तराहरू हुन्, यदि तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ, आफ्नो माता पिता र गुरुको मन दुखाउनु भएको छैन, सही कर्म गरिरहनु भएको छ र अन्य अत्याचार कसैलाई नगरिकन आफ्नो एउटा आत्मनिर्भर भएर स्वाभिमानी भएर तपाईँले खाइरहनु भएको छ भने जीवनमा तपाईँलाई चाहे साढे साती आओस्, चाहे कुनै पनि प्रकारका यस्ता अढैयाहरू आउन्, कुनै पनि मान्नु पर्दैन। यो कुरा अवश्य पनि बुझ्नुलाई शनिको तत्त्व बुझेर अगाडि बढ्नुहुन्छ भने तपाईँलाई केही कुरामा मान्नु पर्दैन। बाँकी थोरै सावधानी भने अवश्य पनि रहनुपर्छ, किनकि शनि एउटा यस्तो चिज हो, जति पनि घमण्डी मै भन्ने पाखण्डीहरू छन्, जसले पनि त्यो कसै त डराउँदैन, माफी सर्वेश्वर भन्छ, त्यस्ताको लागि मात्र तौलाउने शनिदेवले। एउटा शनिदेवको चक्रवात दृष्टि, वक्र दृष्टि लाउने बित्तिकै जीवन तपाईँको तहस नहस भएर तुरुन्तै राजालाई रङ्क, रङ्कलाई राजा, एउटा भिखारी कुष्ठरोगी बनाएर जीवनबाट तिरस्कृत भएर तपाईँ आँसुको धारा खसालेर रोएर हिँड्नु पऱ्यो यही शनिले बनाउँछन् भने त्यही शनि मालामाल बनाएर छप्पर फाडिदिन्छन्, कसैले रोकेर नरोक्ने खालको लगातार तपाईँलाई सफलतै सफलता, सफलतै सफलता, नसोचेको उच्च पद प्रतिष्ठामा पुर्याउने, राजा मन्त्री बनाउने यही शनि ग्रह हो। त्यस कारणले गर्दा यो तत्त्व बुझेर अगाडि बढ्नुभयो भने तपाईँलाई कहिल्यै पनि पछाडि बढ्नु पर्ने छैन। त आदरणीय मेष राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यो त थियो एउटा सामान्य कमन फलादेश एउटा राशिफलको चन्द्र कुण्डलीको आधारमा गोचरीय प्रभावको बारेमा आज डिटेलमा म तपाईँलाई बताएँ। यदि अझै पनि केही कुरा भन्न छुटेको जस्तो, छुटाएको जस्तो मान्नुभएको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ सुन्दै जाँदा, अथवा विशेष गरेर तपाईँले आफ्नो पर्सनल कुण्डली देखाउन चाहनुहुन्छ, विशेष विश्लेषण गराउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल दुईवटा वाट्सएप नम्बर राखिदिएको छु, त्यहाँ तपाईँले अवश्य पनि नम्बरबाट वाट्सएपमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आफ्नो भोइस मार्फत आफ्नो परिचयसहित आफ्नो समस्या जिज्ञासा अवश्य पनि राख्नुहोला। र साथसाथमा यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ, फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने जी तपाईँले युट्युब प्रोफाइलको नाम चेक गर्नुहोला, अङ्ग्रेजीमा तारानाथ भण्डारी एचएल भनेर देख्नुहुनेछ। त्यही नामबाट तपाईँले जहाँ पनि मलाई सर्च गरेर पाउनुहुनेछ भने त्यसरी पनि तपाईँ जोडिन सक्नुहुनेछ भन्दै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न तपाईँले पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। कुनै पनि समस्या समाधानका लागि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै आजको विषयबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।